माथिबाट लगाइदिनु पर्यो। अर्को उयो लाउँदा हुँदैन रुख टमाटर मजा मजाको यो निकाल्दैछ। यो यतिको भन्छ, यो कल्ले कल्लै छ तर बाँच्छ जस्तो लागेको छ क्या मलाई। यो यतासम्म चाहिँ जिन्सहरू पनि फाल्नुपर्छ होला।
ए यो चाहिँ छोडिदिएको पहिला।
हिजो पनि लाउन पाइनँ, त्यो भएर थोरै थोरै यसलाई कुनै कुनै चाहिँ किटिसकेको छ कि यो पानी कम्ती भएर। कटिङ त यसरी यो गाड दिँदाखेरि भर्सक चाहिँ पत्ताले माटोलाई नछुओस् न, त्यो खालको हुनुपर्छ। अनि बाक्लो गाड्नुपर्छ कि एजिलिया कटिङ।
यो तेल धेरै भएको होइन कि बोसो पुरा थियो।
यस्तो माछाहरू बोसो हुन्छ,
यसको चाहिँ मिल्ने साथी चाहिँ त्यही हो नि त। टमाटर। म चाहिँ पिरो खाने बानी नै हराएछ।
मजा आउँछ। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु। अहिले चाहिँ भने बिहानको समय छ, 8 बजेको छ। म यहाँबाट घडी हेरिरहेको छु भित्र किचनमा होइन, 8 बजेको छ। हजुर के अरे हो? अनि अहिले चाहिँ हामी घाँसबाट आएको दिपा र म चाहिँ यहाँ माथिल्लो गरामा घाँस काट्यौँ अहिले होइन। यहाँ माथिल्लो गरामा बिहान अलिकति घमाइलो जस्तो भयो, अनि घाँस काटेर आएर मात्रै भिडियो बनाउँ ल भन्ने भयो। अनि यहाँ माथि चाहिँ हामीले घाँस काटेर आएको, डाले घाँस, किम्बुको घाँस होइन। अनि बाख्रालाई घाँसपात मिलाएर चाहिँ भिडियो स्टार्ट गरेको छु। भिडियो हेर्दै गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। मौसम मजाको भएको छ अहिले बिहान चाहिँ, भनेको पूर्ण रूपले खुलेको चाहिँ छैन, तर घामले कता कता हामीलाई दर्शन चाहिँ गरिरहेको छ क्या। फेरि यिनीहरू घाँस हेर्नु यत्रो यत्रो भइहाल्यो, अस्ति मैले चिल्लै काटेको थिएँ नि, यत्रो यत्रो भएको छ। अपडेट दिउँ है हजुरहरूलाई सयपत्रीको, यस्तो मजाले आएको छ है, हिजो अस्ति रोपेको सयपत्रीहरू यस्तो मजाले आएको छ। अब यसलाई मल पनि यहीँ थियो, त्यो भएर हामीले मल नलाइकन रोपेको यसपालि चाहिँ, तर माथिबाट थोरै मल चाहिँ दिनैपर्छ होला जस्तो छ। कस्तो मजाको मौसम भएको छ बिहानै आज बिहानै। मलाई अनि एकजना दिदीले कमेन्ट गर्नुभएको थियो, के अरे बेगुनियाको विषयमा। बेगुनियाको चाहिँ यो सिङ्गल फ्लावर छ भनेदेखि चाहिँ राम्रो है, त्यसमा चाहिँ सिड बसेको हुन्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै हो रहेछ, सिड बस्दो रहेछ क्या यसमा चाहिँ। जस्तै यो सिङ्गल झरेछ पनि, यो सिङ्गल छ नि होइन, यहाँनिर सिड बसेको छ नि, यो यही सिड हो क्या अर्को पालिलाई। बेगुनियाको चाहिँ यहाँ बसेको छ नि है सिड, नेक्स्ट इयरलाई राम्रो हुँदो रहेछ। त्यो चाहिँ सिड छिप्नु पायो भनेदेखि चाहिँ अब कति त छिप्दैन, झरिहाल्छ होइन। अब यो डबलहरूमा सिड नहुँदो रहेछ होइन, डबलमा सिड छैन, सिङ्गलमा सिड छ क्या। कस्तो अनुभव गर्नुभएको हुन्छ क्या उहाँहरूले। हामी चाहिँ अन्धाधुन्दामा खेती गर्दो रहेछौँ, के हो के हो। भमरा यतातिर डुल्दै हुँदैछ हाम्रो फुलमा भमरा। आहा कति मजाले हेर्नु नि अब यो रस, यसले पोलन ग्रेन पनि यसको खुट्टामा टाँसिएको हुन्छ, त्यसैले यसले परागसेचनमा मद्दत गर्छ क्या यो भमराले, पोलिनेसनमा हेल्प गर्छ नि। यसको खुट्टातिर टाँसेको पोलन ग्रेन अब अन्य फुलमा गएर चाहिँ त्यो पोलिनेसन हुन्छ। हेर्नु कति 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 लामो यसले रस चुको के अरे चुसेको, अझै अझै पनि ठाउँ ठाउँ ठाउँबाट लिँदो रहेछ नि त ठक्कसँगले। अब त्यहाँ चुसेको चाहिँ अर्कोमा जान्छ क्या, यसमा थियो अघि। है चाहिँ हाम्रो के अरे पहिला हामी यो बेगुनिया फुल अमिलो अमिलो हुन्छ नि त्यो, अमिलो अमिलो सानो केटीकेटीमा खाने गर्थ्यौँ क्या यो, तर खानु हुँदैन, औषधिहरू प्रयोग गरेको हुन्छ बेगुनिया फुलहरूमा। अरू केही युज नगरे पनि फन्जिसाइडहरू त हामीले हालेकै हुन्छ। यहाँ चाहिँ दिपा रेडी हुँदैछ, मेरो छोरीले यहाँ रुम मिलाउँदैछ, डरलाग्दो गीत बजाएर कपिराइट हान्छ त्यो भएर यहाँ सफा गर्दैछ नानीले चाहिँ ऊ ठक्कैसँगले गीत बजिरहेछ, साह्रै धेरै लामो खिच्नु हुँदैन। ल अब हामी कुकिङतिर लाग्छौँ एकछिन, पर आगो फुक्दै गर ल,
परे पकाउनु।
पर कुक गर्नुपर्छ।
थोरै पानी, यसलाई चाहिँ पानी चाहिँ धेरै चाहिँदो रहेछ क्या, किनभने यसले फुलिरहन्छ, त्यो भएर यो पानी चाहिँ बाष्पीकरण भएर गइरहँदो रहेछ क्या यसको पत्ताहरूबाट, फुलहरूबाट। तर पानी यसलाई धेरै चाहिन्छ, एकदम धेरै। अघि बिहान मैले यसको फुलहरू सबै फेडअप भएको फुलहरू निकालिदिएको, त्यो भएर क्लिन देखिराखिएको छ। इम्पासेन्ट फुल मजाको छ। र यसलाई पानी चाहिँ कन्टिन्यू थोरै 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 हालिरहनुपर्छ है। यसको कटिङ निकाल्नुपर्ने हो अझै पनि। ल यसमा त झन् पानी पुरै सुकेको थियो क्या, माथिबाटै लगाइदिनु पऱ्यो। अर्को उयो लाउँदा हुँदैन, रुख टमाटर हो र, रुख टमाटर लगाइदिउँ न आज अनि। म चाहिँ यो दिपाले टमाटर छ कि भनेर पठाएको थियो, टमाटर चाहिँ काँचो काँचै रहेछ, त्यो भएर मैले टिपिनँ टमाटर। अब म जान्छु, म फुललाई पानी हाल्दै थिएँ। एजिलियाको अलिकति कटिङहरू राख्नु थियो क्या मैले, अब त्यो कामहरू चाहिँ म गर्छु। एक दुईवटा थोरै राख्नु थियो क्या, मेरो त्यो मसँग राख्ने ठाउँ चाहिँ कम्ती भएको कारणले गर्दा अहिले कम्ती मात्रै राख्नु पऱ्यो भनेर एजिलियाको पहिला राखेको कटिङहरू थोरै थोरै जाग्दैछ। मेरो यहाँनिर यो राम्रो खालको एजिलिया छ क्या, त्यही भएर यसको चाहिँ कटिङ राख्नु पऱ्यो एक दुईवटा भनेर यसको कटहरू म निकाल्दैछु एक दुईवटा चाहिँ होइन, मजा मजाको यो निकाल्दैछु। यतिको हो भने चाहिँ यो कल्लो कल्लै छ तर बाँच्छ जस्तो लागेको छ क्या मलाई। यो साह्रै मसिनो पनि फेरि हुँदैन, त्यही भएर यसलाई यो चाहिँ ठ्याक्कै अब यतिको काट्यो नि त होइन, यो मुना मुनै छ नि, कल्लै छ नि, यसको पत्ता चाहिँ निकालिदियो यतिको है। यो पत्ता चाहिँ फ्याँकेर यो चाहिँ म यहाँनिर रुट पाउडर रेडी गरेको छु, त्यहाँनिर डुबाउँछु, डुबाएर राख्छु नि एकछिन यसलाई होइन, यहाँनिर यसलाई यहाँनिर एकछिन डुबाएर राख्छु। यसरी नै अब अन्य पनि काटेर चाहिँ यो चाहिँ रुट पाउडर होइन। यहाँ चाहिँ हामी हिजोको माछा पकाउँदैछौँ है। यहाँ कस्तो ताजा थिएछ हौ, होइन
हेर त एउटा मात्रै थिएछ हौ। ए यो हो नि, फाल्नु न।
त्यो त फाल्नुपर्छ, तर त्यो त होइन नि, तल फ्याँक्नुपर्छ। उठाउ न अहिले बगाउँछु,
ए हो,
थालै माथि लैजाऊ त।
उयो जग यहाँको जग नभएर छिरिरी भयो।
यता चाहिँ माछाको गिल्सहरू पनि फाल्नुपर्छ।
ए यो त खोजेको त मैले,
माछाको गिल्स भन्छ क्या त्यसलाई चाहिँ,
तर सानो रहेछ। यति हो फाल्नु पर्ने।
मजाले धुनुपर्छ।
यो फाल्ने हो।
त्यस्तो निकाल न, तितो हुन्छ क्या कतिवटा कुराहरू चाहिँ माछाको। यहाँ चाहिँ म पानी लाउँदैछु है यसलाई, हिजो पनि लाउन पाइनँ, त्यही भएर थोरै थोरै यसलाई कुनै कुनै चाहिँ किट्टिसकेको छ कि पानी कम्ती भएर, त्यही भएर पानी लाउँदै पनि गर्नुपर्छ बेला बेला। हुन त यसलाई पानी अलिक कम्ती गर्दै सुकाउँदै अनि फेरि अलिकति किट्याउँदै गर्नु चाहिँ पर्छ यसलाई, किनभने पानी मात्रै धेरै हालिरह्यो यसको हाइट धेरै आउँछ र पछि बुसी बन्दैन क्या यो, त्यो भएर यसलाई पानी चाहिँ लगाइराख्नुपर्छ बेला बेला, तर किट्याउँदै पनि गर्नुपर्छ। कुनै कुनैमा त पुरै सुकेछ क्या हिजो मैले यहाँ, त्यही भएर यहाँ तल मुनिपट्टि पानीमा भिजाइदिएको थियो एक केही पटहरूलाई चाहिँ, 10-15वटा पटलाई चाहिँ। यिनीहरू कुनै कुनै त धेरै सुकेछ क्या, बिचराहरू पुरा सुकेछ। यो त्यसलाई बढ्ने उमेर हो नि त यसको, त्यति बेला पिन्चिङ पनि गरिरहन्छ, पिन्चिङ गरेपछि पनि त्यसको घाउहरूबाट पनि पानी बगेको हुन्छ, त्यो भएर पनि यसलाई पानी अलिक बढी चाहिन्छ यति बेला।
अनि पछि पानी चाहिँ यसलाई फुलेको बेलामा बढी चाहिन्छ कि, जब प्लान्टले फुल्न थाल्छ पानी धेरै चाहिन्छ। फेरि यो फुल्ने सिजनमा चाहिँ एकदम कार्तिकको महिना सुक्खा पनि हुन्छ त्यति बेला धेरै, त्यो भएर पनि पानी धेरै चाहिन्छ होइन। यिनीहरू त मैले हिजो बाहिर निकालेर भिजाइदिएको थिएँ, अघि बिहानै ल्याएर फेरि यहाँनिर सेटल गराइदिएको, यहाँनिर राखिदिएको यसलाई। म पानी लगाइदिँदैछु है। यिनीहरूलाई चाहिँ पानी लाउनुको कारण चाहिँ साह्रै धेरै सुकेछ क्या यो त पुरा सुकेर पनि बिचरा यता ढल्केछ यो। फुल राख्ने ठाउँ नभएर बिजोग भइसक्यो यार। किरा लाग्दो रहेछ कुनै कुनैमा चाहिँ फेरि यहाँ। यिनीहरूलाई पानी हाल्दा सुकेर यहीँ पुरा सुकेछ यो दुइटा त। यहाँ पछाडि पछाडि भएको चाहिँ त्यति सुकेको छैन, अगाडि भएको चाहिँ अलिक सुकेछ क्या। यिनीहरूलाई चाहिँ अलिकति पानी लगाइदिएको। यहाँ किराले पनि खाँदो रहेछ कि अलिकति। यहाँ चाहिँ मैले सानो पट ठिक पारेको छु यो रोप्नको लागि। यो चाहिँ एजिलियाको थोरै मैले कटिङहरू, त्यस्तो धेरै छैन, एउटा पटमा आँट्ने गरेर थोरै कटिङ मैले रेडी गरेको छु। अनि यसलाई चाहिँ यहाँनिर राखिदिने हो, यसलाई गाडिदिने क्या यसरी। कटिङ त यसरी यो गाडिदिँदाखेरि भर्सक चाहिँ पत्ताले माटोलाई नछुओस् न, त्यो खालको हुनुपर्छ। अनि बाक्लो गाड्नुपर्छ क्या एजिलिया कटिङ गाड्दाखेरि चाहिँ, भर्सक ठाउँ नहुने हिसाबले बाक्लो गाडिदिनुपर्छ। यति गरिराख्यो भने पछि आफूलाई चाहिँ रोप्नलाई चाहिँ अभर हुँदैन। बेच्नका लागि त यति कटिङ राखेर त केही पनि हुँदैन होइन। ल अब हजारौँ कटिङ राख्नुपर्ने हुन्छ, तर यो चाहिँ अब आफूलाई यसो रोप्नकै लागि घरमा भए पनि यतिले चाहिँ हुन्छ नि त होइन। त्यही भएर यसरी बेला बेला कटिङहरू राखी छोड्यो भनेदेखि जे होस् अभर चाहिँ हुँदैन आफूलाई रोप्नलाई चाहिँ। ठुलो बुसहरू त्यो अब बुढो हुँदै गएपछि यो सानो यो कटिङहरूले काम गर्दै जान्छ कि, यिनीहरूलाई सार्दै जानुपर्छ। आफूलाई पुग्दो त लगभग लगभग भयो पनि क्या यो। यसरी राख्नुपर्छ कटिङ चाहिँ। हजुरहरूले बचाउनु भयो कि भएन, कतिले चाहिँ अब बन्दै बाँच्दैन भन्नुहुन्छ होइन, तर वास्तवमा बाँच्छ क्या यो एजिलिया कटिङ त म त बाँचिहाल्छ जस्तो लाग्छ। हामीले चाहिँ बचाइराखेको छौँ। हजुरहरूले अब राख्दाखेरि चाहिँ भर्सक बालुवामा, सफा खालको बालुवामा राख्नु होला। अनि त्यस पछाडि यो के भन्छ पत्ताले चाहिँ माटोमा चाहिँ नछुवाउनु होला, त्यहाँबाट फङ्गस सर्छ र कुहिन्छ क्या। त्यो भएर अलिकति रोप्दाखेरि चाहिँ छेउछेउको पत्ताहरू चाहिँ त्यो चाहिँ चुँडेर फ्याँकिदिनु होला। अनि चाहिँ त्यो फङ्गसले भेट्दैन र पत्ता कुहिँदैन। अनि पत्ता कुहेन भनेदेखि त लगभग लगभग बाँचिहाल्यो नि त। अनि कि चाहिँ त्यो एलोभेरा युज गर्नुहोस् होइन, एलोभेरामा यो अलिअलि चोबेर रोप्नुहोस्, होइन भने रुट अन छ भने अथवा रुट पाउडर, त्यो रुट हर्मोन छ भने त्यो पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। त्यसले चाहिँ अब निकै राम्रै गर्छ। यहाँ मैले दुई प्रकारकै एजिलियाहरू यहाँनिर चाहिँ रोपेको छु। एउटा चाहिँ सिङ्गल कलरमा यो छ होइन, अनि अर्को चाहिँ सेडिङमा पनि छ कि। भर्सक मलाई चाहिँ सेडिङको एजिलिया त्यो सेडिङमा भएको एजिलियाहरू चाहिँ मनपर्छ, तर सिङ्गल कलरमा भएको एजिलियाहरू चाहिँ अलिकति दिगो हुन्छ क्या, त्यो फुल चाहिँ अडिरहन्छ। सेडिङमा भएको एजिलियाहरू चाहिँ अलिकति छिटो फेडअप हुन्छ क्या, मैले मेरो अनुभव चाहिँ अलिकति त्यो चाहिँ छिटो फेडअप हुन्छ। तर सिङ्गल कलर भएको जुन डबलमा फुल छ नि सेडिङदेखि बाहेक, त्यो चाहिँ लामो समयसम्म फुल अडिरहन्छ क्या।
चाहिँ हामी गरेन्डल टिप्न आएको छौँ। खोज त ऊ त्यहाँ देख्दैछौ, निलो निलो हुन्छ क्या, पाएको छ हो त्यो।
यो
अँ त्यहाँ निलो निलो छ।
माथि रहेछ त।
ए जाऊ त, यतापट्टि पाएको छ सबै त। अनि नटिपेर उयो त चौरी त परेको रहेछ हौ।
चौरी परेछ गिरिन्द।
यहाँ हेर त, यो त धेर पाकेर हो नि त। होस् त्यता त नजाऊ होला हौ। ए तर होइन, पाएको पनि बिग्रिएको रहेछ।
यो
एकछिन ल, यहाँ हेर त, यो एकछिन ल, यो फुटा हेर त, यो पाकेको होइन, यो रोग लागेको होला।
होइन, त्यो त हेर्दै होइन, यो त हो।
फुटाउ न। खै ए होइन रहेछ। यो पड्काउ त हेरौँ। हेर्नुहोस्, यो पाकेको त पहेँलो हुन्छ नि त,
यो पनि ए यो चाहिँ अलिअलि भर्खर सुरु रहेछ पाक्नु।
ठिकैको रहेछ खै। ए होइन, रोग्य छ हौ यो गरेन्डल है।
हो रहेछ।
गरेन्डल हेर्नुहोस् यहाँ, गरेन्डल रोग्य छ होइन रहेछ पाएको यो।
एकछिन ल,
के हो
यस्तो यस्तो लाग्यो, अमिलो।
अमिलो फ्याँकिदियो। ए यो चाहिँ हो रहेछ।
ओहो,
खै देखाउ त हेरौँ, खडा रस भन्छ। खाउ त, यो चाहिँ दामी हुन्छ। खाउ त, यो
यस्तो हुन्छ त पाकेको
मिठो छ नि होइन?
दामी। तर पनि त्यस्तो अमिलै नि पाकेर पनि खानु न, दबाई त
अमिलो खाँदिनँ म त। भयो। यो चाहिँ कसरी दबायो? आमामा हेर हौ, घाँस त के साह्रो पलाएछ यहाँ,
के छ यहाँ?
केही छैन। यहाँबाट देखिने चियाबारीहरू। अदुवा चाहिँ राम्रो आएछ, तर अदुवाको बोट हेर्नुहोस् यहीँ, अदुवा दामी आएछ। मिठो छैन नखाउ, रुगा लाग्ने रहेछ,
मलाई कस्तो मनपर्छ
मन परेन मलाई त, मिठो लागेन। जाउँ अब खाना खानुपर्छ। फर्सी पनि रहेछ यहाँनिर, तर त्यति सप्रेन रहेछ हौ। मकै त सुकेछ हेर न।
आउँछ रहेछ, आउँछ आउँछ यसरी गरेर
मकै सुकेछ, यी सुकेछ है मकै, तर घोगा चाहिँ त्यति ठुल्ठुलो लागेन रहेछ। जाने हो हामी अब।
यो चाहिँ के हो?
त्यसलाई भन्छ के पो भन्छ यसलाई त, के भन्छ, कालो बेसार होला हौ।
बेसार त होइन,
यो के भन्छ यसलाई?
बेसारै हो।
के पो भन्छ यसलाई त, कुनै के भन्छ, यसको नामै बिर्सेँ मैले। के पो भन्छ तिमीलाई थाहा होला हौ।
म चिनी र म
अमिलो न अमिलो म त नखाने,
सुन्दैछ,
खाँदैन नि यसले काँचो मासु,
कस्तो अचम्म हौ।
पकाएर दियो भने मात्रै हो यसलाई त।
खाएन
तन्केको हेर्नु त हो।
उसलाई पनि पकाएकै चाहियो। रेम्बो अब के दिनु, केही त छैन।
ऱ्याम्बो पनि पछि पछि जाँदैछ, काँक्रा टिप्नु गएको हामी अब। पाक्यो होला अब त।
पाक्यो होला, पाक्नु त। आज त्यो कराई सानो उयो धेरै भयो कि भुँडी भइरहेको छ, हेर्नु न, छोप्नु पनि मिलेन।
एउटा त रहेछ क्या हो, हिजो एउटा टिपेको होइन।
ए हो, हिजो अस्ति पनि त मैले ल्याएको हिजो काँक्रै छैन
मल लाउनुपर्छ है आज, आज लगाइदिनु। यो रहेछ एउटा, यही लानुपर्छ होला, ठिक्कको खाना लायकको रहेछ। त्यही एउटा टिपौँ ल।
यत्रो चाहिँ मिठो हुन्छ यो मिठो चाहिँ। हाम्रो काँक्रा हाम्रो पनि
पर रहेछ दुइटा, तर अलिक त्यो मल कम्ती भएपछि काँक्रा बाङ्गिनु थाल्छ क्या।
तपाईँको
मल पुरा लगाइदिनु फेदमा। हेर्नु पहेँलो रातो चुचु भएको चरा मैले देखेन हौ, टाँकीमा बसिरहेको छ। उड्यो अब यो, उड्यो उड्यो उड्यो। जाउँ।
जर्रो भएछ खाना
होइन, ढिलो पो भइरहेको छ।
हो र, यसलाई गर्मी भएछ है। अब अघि बिहानै यसले खाना खाएर गएको नि, फेरि आएको हो नि आज।
छोरीलाई फेरि यस्तो मनपर्छ। यो तेल धेरै भएको होइन कि, बोसो पुरा थियो।
यस्तो माछाहरू बोसो हुन्छ, त्यही भएर त भाजी राम्रो हुँदैन नि त यो माछा, बिली जान्छ क्या यो।
बोसो पुरा देखियो छोरीलाई। अब होइन नि,
अब हाम्रो खाना सुरु भयो। माछाको ग्रेभीसँग चाहिँ आजको हाम्रो खाना चाहिँ। बस तिमी चम्चीले खाने?
नुन लाग्यो कि लाग्यो?
लाग्यो लागेन लाग्यो, ट्राई गर।
लाग्यो।
लाग्यो होइन होला, त्यसमा टेस्ट गरेर मात्रै खानु पऱ्यो।
खानु।
लाग्यो भने त किन थप्नु र है।
नुन थप्ने बानी गर्नु हुँदैन, म सँगसँगै बानी हुनु पनि त अब
अलि लागेन।
अलिकति चाहिँ थप्नै पर्ने रहेछ हामीलाई चाहिँ।
थपै।
तिमीलाई पनि लागेन?
मैले मात्रै खाएको छु नि त।
ग्रेभीमा यो बोसो धेर छ क्या, नलागेको पो त खास चाहिँ केही पुगेन।
टमाटर हाल्नु होला।
यसको चाहिँ मिल्ने साथी चाहिँ त्यही हो नि त, टमाटर। नुन चलाएको।
चलाउनु है, काँक्रा खाऊ है छोरी, मुला पनि खाऊ, कस्तो मिठो मुला है।
खास मुला रोप्ने त साउनमा होइन, यतिखेर र त मुला अस्ति रोप्नु भइगयो कि त्यसैको राम्रै के नुन नखाएको नुन लाग्यो छोरीले मैले तातेको त होइन नि, तिमीलाई मनपर्ने पाएछ त ल्याइदिउँ, खाऊ न
खाऊ है, मनपर्छ भने
यहाँ खान्छु नि, यहाँ खान्छु नि।
त्यो अर्कै खालको होला नि त,
त्यसरी मनपर्छ।
त्यस्तो मन पराउँछ। खोर्सानी तपाईँलाई होइन ल्याइदिउँ। छोरीलाई चाहिँ
यसो डल्ले
पिरो छ होला कि छैन?
ठिकैको छ, र पनि पिरो हो,
छोरीको कस्तो छ?
पिरो छ है त्यो पनि
म चाहिँ पिरो खाने बानी नै हराएछ।
मजा आउँछ नि त पिरो खानु।
कस्तो पिरो हुन्छ है। मलाई त सब्जीतिर पिरो लगाएको थियो अरे त कम त विश्वास लाग्दैन। यो त हातले खाने पक्रिनुहोस्।
खाऊ न। हामीले चाहिँ खाना पनि खाइसक्यौँ अहिले भर्खर। यहाँ एउटा काँक्रा पनि उब्रेछ प्लेटमा। खाना पनि खाइसक्यौँ साथीहरू। अनि मदन सर चाहिँ स्कुल गइसक्नुभयो, उहाँको चाहिँ ड्युटी। अन्त मेरो छोरीको चाहिँ आज छुट्टी, आज होइन उसको चाहिँ इक्जाम सकेर अहिले बर्खे छुट्टी भएको छ एक हप्तालाई। अन्त अब आमा छोरी चाहिँ घरमै हुन्छौँ, दुईजना चाहिँ घरमा के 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 गर्दै बस्छौँ होइन छोरी। बाबा जानुभयो खै बाबा भन्दैछ छोरीले चाहिँ, बाबा चाहिँ ड्युटी गइसक्नुभयो। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई है? यस्तै यस्तै थियो। हामीले अब खाना खायौँ, मदन सरले अलिअलि फुलहरू रोप्नुभयो। यस्तै यस्तै थियो आजको भिडियो। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दछु। हाम्रो भिडियो हेरेर चाहिँ लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है साथीहरू। हाम्रो कस्तो हुन्छ भिडियो तपाईँहरूले कमेन्टमा लेखेर पठाउनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।